तिमी आयौ भने जीवन पूर्ण हुनेछ, नत्र यो मन सधैँभरि प्यास हुनेछ, नत्र यो मन सधैँभरि प्यास हुनेछ।
बाहिर चाहिँ निस्किसक्यौँ। अब
साइकल हेर्न अब।
यता हाम्रो नयाँ साथीले चाहिँ साइकल लिन पनि विचार गर्नुभयो। अब हेरौँ कस्तो हुन्छ साइकल। भाउजूसँग पनि यस्तै उता फर्केर निदाउने भन्ने होला होइन। Hello everyone, welcome back to my channel Darshan Namaste टस्तेले। It's me Sherpa. के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आज चाहिँ जनवरी 1 यानि कि 2025, यहाँहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नयाँ वर्ष भएको कारण हाम्रो काम त छुट्टी छ, त्यही भएर हामी चाहिँ बाहिर निस्किन लागेको छौँ साथी र म चाहिँ। हजुरहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला र गरिसक्नु भएको छ भने चाहिँ भिडियोलाई हेरेर अन्तिमसम्म इन्जोय गर्नु होला। मेरो चाहिँ यात्रा सहज गराइदिने साधन चाहिँ यो, त्यसैले यसलाई चाहिँ माया गर्नुपर्ने हुन्छ, जतन तरिकाले चलाउनु पर्ने हुन्छ। यता चाहिँ हाम्रो चाहिँ चारवटा छ। यो चाहिँ वीरेन्द्रको, यो दुईवटा चाहिँ कम्बोडियनहरूको, त्यही भएर मेरो चाहिँ यो हो। मैले चाहिँ अस्ति म आफैले किनेको थिएँ, त्यही भएर जतन गर्नुपर्ने छ। ल सरकारको चाहिँ इन्ट्री त्यहाँबाट हुँदैछ। टक्क नयाँ लुक्समा चाहिँ आज जाँदैछौँ हामी चाहिँ तलतिर। टक्क हामी चाहिँ अहिले यस्तो उकालोबाट चाहिँ माथि, हल्का खासै उकालो त होइन, हल्का छ। त्यही भएर अब हामी चाहिँ दाइहरूसँग मिलेर चाहिँ हल्का त्यतै घुमघाम गर्ने हो, नजिकैतिर घुम्न जाने। आज मौसम पनि ठिकै छ, हिजोको भन्दा चाहिँ आज हावा नचलेको कारणले तातो नै छ। हिजो चाहिँ हावा चलेर लास्टै चिसो थियो। ल साथीहरू, अब हेर्दै गर्नु होला। अब दाईहरूलाई भेटिसकेपछि म फेरि जोडिने छु। हामी चाहिँ अहिले यस्तो जङ्गलको बिचबाट चाहिँ जाँदैछौँ। यस्तो यस्तो एरिया छ अहिले चाहिँ। के अरे? के भनेको अरे? किन?
के मजा हुँदो रहेछ यार यसमा कि जस्तो बाबु चाहिँ यहाँ औँला 20सम्म छ होइन, अन्त औँला चाहिँ आज तातो हुने रहेछ।
यसमा
अँ, तिम्रो पनि होला नि त्यसमा है, होला त्यो ब्रान्डेडमा के फरक हुन्छ?
खै के हो यार? पहिला अहिले घटायो कि होइन यो कुकुरहरू? अहिले त घरहरू सब भत्किरहेछ। कुकुर त छ त यार। यस्तै छ साथीहरू। अहिले चाहिँ कोरियामा चाहिँ रुखहरू सब पात झरेर यस्तो छ। अब हिउँदो लाग्यो नि त, अब लाग्यो भन्दा पनि अब त आधा भइसक्यो होला होइन हिउँदो त। यो चाहिँ खामको रुख हो यो चाहिँ। ल है साथीहरू, हामी चाहिँ दाई बस्नुहुने अपार्टमा चाहिँ पुग्न लागिसक्यौँ। दाई चाहिँ यताको अपार्टमा बस्नुहुन्छ। हामी चाहिँ अब मात्र 2 मिनटमा चाहिँ दाईको रुममा प्रवेश गरिसक्छौँ। टक्क यहाँबाट यस्तो तरिकाले जानुपर्छ। दाई के गर्दै हुनुहुन्छ अब त्यो त थाहा छैन, तर चिसो चाहिँ चिसो छ यता। यस्तो जानुपर्ने हुन्छ यता। फेरि प्याट्ट चिप्ल्यो भने त होइन, एक हातले मात्रै समातेको छ नि त मैले, त्यही भएर लड्न सक्ने सम्भावना धेरै हुन्छ। चिसो चिसो छ यता। फ्यान भनेपछि यता चाहिँ हाम्रो साइकल राख्ने ठाउँ, प्राय पार्किङ एरिया चाहिँ यो चाहिँ अपार्टमा बस्नुहुने सम्पूर्ण दाइहरूको चाहिँ खाना खाने टाइम आएको होला नि यिनीहरू, खाना खाने टाइम आएको होला नि। कहाँ एग्रिकल्चर त नि आफैले पकाएर खानु पर्ने हुन्छ नि त। साइकल कहाँ राख्ने हो भाइ त यार, टन्नै छ नि त यहाँ साइकल होइन। साथीहरू ल यस्तो धेरै छ क्या साइकलहरू पक्का। अब त दाइको रुममा प्रवेश गर्दैछौँ हामी चाहिँ। यता गइसकेको छ लिफ्ट, सिँढीबाटै चलिदिनुपर्छ क्या माथि गएर आउँदा त।
माथि हुन्छ यहाँनिर
हामी सिँढीबाटै जानु लागेको।
एकछिन देखाउँदैन। ए दाइ त उता दिँदै
ल ठिकै छ दाइ, ठिकै हुनुहुन्छ?
खाना खानुभयो?
हजुर ठिकै,
स्वागत छ तपाईँ।
हजुरलाई स्वागत छ।
फाइनली हामी चाहिँ दाइको रुममा पुगिसक्यौँ। यता चाहिँ मेरो मसँग कम्पनीमा बस्ने साथी हुनुहुन्छ भने यता चाहिँ दाइ हुनुहुन्छ। दाइ चाहिँ भर्खर मात्रै खाना खाएर बस्नुभएको रहेछ। हो यस्तै छ परदेशी भूमिमा चाहिँ यस्तै छ। दाइको रुम चाहिँ राम्रै छ, चिटिक्क मिलेको। हाम्रोभन्दा चाहिँ हुन त हाम्रो पनि राम्रै छ नि हुन त होइन। दाइको चाहिँ यता टिभी पनि थियो, तर अहिले चाहिँ नेटको कारणले हल्का समस्या आएको छ, त्यसैले अहिले जोडिएको छैन दाइको चाहिँ। ल है साथीहरू, मेरो साथीले चाहिँ यहाँ छोटो मिठो एउटा गजल चाहिँ प्रयास गर्दै हुनुहुन्छ, आफैले लेखिएको गजलहरू। यो चाहिँ रुममा बस्दाखेरि अब झ्याउ लागेको कारणले आज चाहिँ त्यो गजलको चाहिँ यहाँ सदुपयोग हुँदैछ। हजुरहरू सुन्नु होला। ल सुरु गरौँ त।
तिमी बिना यो मन साँझ झैँ उदास हुन्छ, जस्तो आकाश बिना जुन अधुरो हुन्छ। तिम्रो यादले हरेक कोना भरिएको छ, जस्तो फुलमा सुगन्ध बास हुन्छ। चाहना छ तिमी कहिले टाढा नजाऊ, जस्तो छायाले सधैँ साथको आश हुन्छ। मनको गहिराईमा नाम तिम्रै मात्र लेखिएको छ, जस्तो बालुवामा बनेको पाइलाको खास हुन्छ, जस्तो बालुवामा बनेको पाइलाको खास हुन्छ। तिमी आयौ भने जीवन पूर्ण हुनेछ, नत्र यो मन सधैँभरि प्यास हुनेछ, नत्र यो मन सधैँभरि प्यास हुनेछ। वाह वाह।
वाह वाह वाह। ल साथीहरू, अब गजल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला है।
अहिले चाहिँ अलिकति लेखिहालेँ।
फेरि अर्को पटक म यस्तै गजल लिएर चाहिँ
यसको चाहिँ एक दुईवटा टुक्का चाहिँ हालेँ है अहिले
भिडियो, यस्तै गजलहरू चाहिँ भिडियो
भरेको।
यस्तै गजलको भिडियोहरू लिएर आउनेछु, कमेन्ट गर्नु होला। र हामी चाहिँ बाहिर घुम्न निस्किन लागेको छौँ।
कहिले गर्छ चाल्दैन अनि
दाइको गेटअप चाहिँ यस्तो तरिकाको छ आज। अब बाहिरतिर भेटौँला, अब जाउँ है। यता चाहिँ हाम्रो नयाँ साथी हुनुहुन्छ, भर्खर मात्रै भेटेको हाम्रो चाहिँ। कोरिया आउनुभएको त कति 2 महिना भयो होइन तपाईँ? हामीसँग घुल्ने चाहिँ अहिलेसम्म कति एक हप्ता पनि भएन होला चाहिँ अस्तिको।
3 दिन 4 दिन भयो।
शनिबार आइतबार आज बुधबार
ल है साथीहरू, अब हामी चाहिँ यता बाहिर चाहिँ निस्किसक्यौँ। अब
साइकल हेर्न अब
यता हाम्रो नयाँ साथीले चाहिँ साइकल लिने पनि विचार गर्नुभयो। अब हेरौँ कस्तो हुन्छ साइकल, पाइन्छ कि पाइँदैन। अब भने जस्तो दाम मिलेर मन पऱ्यो त लिइहाल्ने होइन है। ठिकै छ, अब मेरो जस्तो हुन्छ।
काटो खोज्यो होला मैले।
ल अब चाहिँ हामी उता जान्छौँ। हामी चाहिँ
बाँकी अब बाँकी बाँकी दाइ
दराज त यहीँ रहेछ त।
कस्तो प्रतिक्रिया?
दाइलाई त खतरा देख्नु छ।
भयो नि त वा हुन्छ।
ल जाउँ टक्क। हामी चाहिँ त साथीको लागि साइकल किन्न जाँदैछौँ। भाइहरू चाहिँ अगाडि अगाडि गइसक्नु भएको रहेछ। म चाहिँ एकछिन तलतिर रोकेको थिएँ, मलाई त छोडेर गइसक्नु भएछ सबैजनाले। ठिकै छ, मलाई थाहा छँदैछ त्यो पसल, म जान सकिहाल्छु होइन। यसरी म चाहिँ जाँदैछु साथीहरू। टक्क दाइहरू चाहिँ उता जाँदै हुनुहुन्छ। यस्तै छ टक्क। अब यहाँबाट दाहिने लाग्नु पर्ने हुन्छ यस्तो तरिकाले। अब दाइहरू चाहिँ अगाडि अगाडि। ल यस्तो छ यो चाहिँ गाउँ जस्तो नै। यता चाहिँ यो एरिया चाहिँ हल्का दामी राम्रो घर छ यहाँ चाहिँ होइन, चिटिक्क परेको। साइकल पसल चाहिँ त्यहीँ हो।
टक्क दाइहरू चाहिँ उता साइकल पसलमा चाहिँ पुगिसक्नु भएछ दाइहरू। टक्क कहाँ यार, म त बर एकछिन अल्छी ट्राफिक लाइनमा कहाँ टक्क यता चाहिँ अब साइकल पसलमा चाहिँ हामी यता छ अरे।
अच्छा, 문 열어주세요.
हजुर हजुरबालाई यार बसेको हजुरबाले उठाएर तर राम्रो रहेछ साइकल त।
예, 앉으세요.
साइकल
बुढेल त
के छ त नि विचार सामान
सामान्य नै सामसी बानन भन्नु न भला त।
हो र? ठिक छ, यसलाई एडिट गरेर काटकुट गराउनु पर्छ होइन। ल दाइ यसो Check गर्नु त अब टक्क।
자전거는 뼈다귀랑 좋네. 어머, 자전거 좋네.
ल हाम्रो साथीले चाहिँ यहाँ टक्क एउटा अब यहाँ ट्राई गर्दै हुनुहुन्छ। अब पहिला त अब चेक गर्नु पऱ्यो नि त होइन, चेक गर्नु पऱ्यो, चढेर हेर्नु पऱ्यो, त्यसपछि चाहिँ बल्ल लिने हो नि त है। उनीहरू चाहिँ हल्का ख्याल गरौँ है, गाडी आएको आएको छ फेरि।
자전거 이뻐, 이뻐. 잘 골랐어. 잘 골랐어.
सर ल
이쁘네. 잘 골랐네.
हजुरआमा चाहिँ फकाउँदै हुनुहुन्छ फेरि त होइन।
त्यो र ल त्यही मन पऱ्यो भने त्यही भयो होइन,
गियर सेयर सब चेन्ज हुन्छ होला नि होइन।
हुँदो रहेछ हौ।
वीरेन्द्र चाहिँ कहिले किन्ने हो नयाँ साइकल? त दाइले त अब यहाँ छन्की छछन् किन्ने विचारमा हुनुहुन्छ दाइ फेरि। ठिक छ
ब्रेक पनि ठिक छ नि होइन?
ल
ब्रेक त चाहियो भने त्यो ठिक छ।
ल अब
त्यसपछि अनि अलिक घटाइदियो भन्नु पऱ्यो भन्नु के भन्नु।
फेरि भन्ने आउँछ न।
के छ त वीरेन्द्रको? एरियामा चाहिँ यस्तो ठाउँमा नि अब साइकलको व्यवसाय गर्ने र बस्नुभएको छ हाम्रो साउजी चाहिँ त हुनुहुन्छ।
이거
एकचोटि अर्को पनि चढेर हेर्नु नि त्यो रन्काउनु न, फेरि रन्काउँदा मात्रै के हुँदैन होला नि होइन। साइकलको चाहिँ अहिले पुरै बजार छ यार यता।
다리도 좋네. 이놈 다리가 왜 이렇게 좋아?
त्यो त हजुरआमाले चाहिँ फकाउँदै हुनुहुन्छ एकदम
아니, 다리가 새 놈이구만.
सानो।
응, 새 거.
아야가 좋아해요. 왜?
그게, 아니, 무슨 생일로 갈아주는 게. 아, 여기서 갈아줘갖고.
तर त्योभन्दा मलाई यही राम्रो लाग्यो मलाई चाहिँ।
나는 딴 거는 한 적이 없어.
तर त्यो लास्टै सानैदेखि यार।
यो त तपाईँकै सेम तपाईँको जस्तै जस्तै रहेछ।
त्यही लिउँ क्या त्यही।
아니, 그놈이 좋아. 이놈이 좋아.
네, 알겠습니다.
응. 아니, 그리고 다리도.
साथीहरू फाइनली हामीले चाहिँ साइकल किनिसक्यौँ। अब चाहिँ यता टक्क उता डाँडातिर जाँदैछौँ हामी। साथीले चाहिँ उता ठिक छैन
यो अड्डामा राखेर जान्छ नि अब होइन?
3 लाख
जाने बेला म यो लग्छु, गाडी चलाउन सकिन्छ।
3 लाखको साइकलमा चाहिँ चढेर अब
हुन्छ नि, होइन हेर्नु
दुईवटा त कसरी लाग्छ
वीरेन्द्र लान्छ। दुई कहाँ
त्यही त।
वीरेन्द्रलाई डराउँछ होला नि त, लाइसेन्स प्राप्त मान्छे हो त साइकल डराउनु त।
ल म डराइन्छु।
तँलाई साइकलको छ होइन?
ए कहाँ वीरेन्द्रले त लगभग 6-7 वर्षपछि त एउटा छुङ्गो छाछन् पसल पनि होइन।
पहिला यस्तो त देखाउँ न।
पहिला चाहिँ यस्तोमा चढ्नु भएको थियो भने हाम्रो साथी अब अहिले चाहिँ यसलाई लेभल चेन्ज भन्दा पनि अब ठिकै छ।
2 महिना
अब यसले पनि हल्का यात्रा चाहिँ सहज गरेको थियो। अब त्यसलाई पनि टक्क ल। मेरो चाहिँ गाडी, मेरो चाहिँ साइकल यस्तो छ, साइकल गाडी आउँदैन भनेर नि। साइकलमा साइकलमा नम्बर प्लेट हाल्नुपर्छ क्या दाइ? टक्क यहाँ पछाडि नम्बर प्लेट हालेर चाहिँ एकदम मोडिफाई गरेर क्या। यस्तो बाटोमा चाहिँ माथि डाँडामा चाहिँ जाँदैछौँ हामी। दाइहरू चाहिँ अगाडि अगाडि गइसक्नु भयो, म चाहिँ पछाडि यहाँ एकछिन बसेको थिएँ, छोडेर गइसक्नु भयो। टक्क ओए परबाट चाहिँ एकदम जाँदै हुनुहुन्छ दाइहरू चाहिँ एकदम गियर लगाएर फुल गियरमा हल्का उकालो छ। बल्ल बल्ल तरियो। तर्न चाहिँ अब चाहिँ म एकैचोटि माथि डाँडामा पुगेपछि डाँडामा हौ त्यो चाहिँ गल्फ खेल्ने डाँडा हो यो चाहिँ, खासमा चाहिँ गल्फ खेल्दै हुनुहुन्छ यता। अब एउटा उकालो छ यार यो डाँडा फेरि चाहिँ
चलाउनु पर्ने बनायो।
हो
नयाँ साइकल चढ्दा पनि हिँड्नु पर्ने बनायो।
हो। कस्तो भइरहेछ त नि नयाँ साइकलको अनुभव, यसो फिलिङ्स
साइकल त राम्रो
चढ्न पायो भए होइन,
भने सस्तोमा राम्रो।
सस्तोमा सस्तो, राम्रो पनि राम्रो एकदम। यता चाहिँ गल्फ खेल्दै हुनुहुन्छ।
काममा जान्न पाइने भनेको त सस्तै हो।
एकदम सस्तो हो।
के बनाउनु
ए टक्कै यस्तो अहिले चाहिँ उजाड छ उजाड साथीहरू, सब पातहरू झरेर हिउँ पर्ने समय हो नि त अहिले कोरियामा, अत्याधिक मात्रामा हिउँ परिन्छ कोरियामा पनि। अहिले चाहिँ त्यही भएर पातहरू सब झरेर चाहिँ एकदम उजाड छ वातावरण चाहिँ। यहाँबाट एउटा उकालो छ, त्यो उकालोमा चाहिँ प्रेसले गियर दबाएर जानुपर्ने हुन्छ साथीहरू, गाह्रो छ नि त हो। दुईजना दाइहरूले चाहिँ अब डराउनु नै भयो।
तर हाम्रोमा चाहिँ त्यो कलर उयो थिएन नि त फेरि। अहिले चाहिँ यसो क्यारी हाल्नु होइन, छँदै छ फेरि। छ छँदै।
वीरेन्द्र त पुरै मोटो देखिरहेछ त यार।
ए म त मान्छे मोटो भइसक्यो त आमा।
हो कोरियन ज्याकेट चाहिँ यस्तो हुने छैन
अस्ति उ गरेर त अनि मलाई त वेट घटाउनु भने त दाइ मेडिकलको रिपोर्ट
मेडिकलमा त कहाँनिर झन् 65 हुनुपर्ने रहेछ यार।
68 किलो रहेछ। म
पैसा त
68 किलो छु, 68 किलोमा 70 किलो हुनुपर्ने रहेछ। ए के अरे 67।
के
अस्ति गरेको थियो नि त हामीले खन्नु खम्छन्।
कस्तो मेरो कहिले 6 महिनापछि के गर्छु
एक वर्ष हुन्छ।
यस्तो डाँडामा आएको छ साथीहरू हामी चाहिँ। टक्कै हो। यो चाहिँ जसले रोपेको त्यसको नाम होला नि यो।
निमाको त 71 लगाएको 72 किलो पुग्न लागेको छ निमा त।
भाइले त धेरै घटाउनु भन्नुभयो।
निमा त लगेर त पेट सेट ल दुध काटेर फाल्नु जस्तो लाग्यो।
हाइट अनुसार।
दाइको गेटअप चाहिँ आज भयो यार।
दाइलाई चाहिँ
दाइ मैले भाइ बनाउँ जस्तो लागिरह।
हो दाइ फेरि लजानु भयो, जाउँछौँ भनिहाल्नु भयो फेरि दाइले।
त्यहाँ बस्नु न।
टक्क जता बस्दा पनि भयो नि, आज त हाम्रै हो। यता त बाटै छैन होला यो। हो नेपालतिर पनि यस्तो काटेर हाल्थ्यो यार बस्ताहरूलाई नि। हजुर फर्सु कस्तो हुन्छ? यस्तो हुन्छ
हर्रू भन्छ नि हाम्रो त, हर्रू बाख्रालाई खुवाउँछ नि त।
हो।
जाडोको बेला एकदम पोसिलो हुन्छ नि फेरि। अब हिउँ पऱ्यो भने त्यहाँ लगेर अनि त्यसलाई
यो चाहिँ यो क्या दाइ, यो जुन रोपेको त्यसको नाम हो क्या?
एउटै हो भाषामा, उही हो, एउटै हो। त्यो नाम चाहिँ अलिकति हल्का।
टक्क यस्तो यहाँ चाहिँ व्यायाम गर्नको लागि बनाएको छ। यहाँ चाहिँ गल्फ खेल्ने डाँडा हो, खासमा चाहिँ गल्फ खेल्ने ठाउँ हो। त्यही भएर म चाहिँ यता बस्नु पऱ्यो यार। ल
म यहाँ पऱ्यो यो आराम गर्ने जाने
टक्क रेस्टुरेन्टमा बसेको जस्तो फिल होइन।
आराम गर्ने।
ल अर्डर लिउँ त, अर्डर के हो यहाँ चाहिँ मेनु के हो? मेनु होइन रहेछ, यता स्क्यान गर्ने रहेछ।
मेरो नि बिल पे गर्नु।
अनि वीरेन्द्र के खाने हो? मोमो।
म त लेग पिस।
वीरेन्द्रको त खालि लेग पिस हो, तर लास्ट हालिदिनु रहेछ। यहाँ त्यो पनि त्यही होला। ए घाम लागेर एकदम दामी। यता साथीको त बिहे भएको छ नि होइन, सिङ्गल हो कि के हो?
तपाईँको डेट अफ बर्थ कहिले हो?
मेरो 2004।
ओए हामीभन्दा सानो रहेछ त यार।
तपाईँ त धेरै कान्छा हुनुहुँदो रहेछ हो।
म 1998 हो।
बिमा मभन्दा दाइ हो।
अँ
कस्तो 2098
1998।
हाम्रो कम्पनी नि यस्तै
होला कि कस्तो 1998 त कहाँ कहाँ त
97 हो खासमा होइन म। ए होइन 99 हो, तर 98 बनायो एक वर्ष।
98 त 8 18 28 27
24 वर्ष पुरा 25 वर्ष पुरा।
25 त भएछ त।
बढाउनु पर्छ, घटाउनु हुन्छ नि त, तपाईँ
कहाँ मैले त बढाएको त्यतिखेर त विदेश जानु पऱ्यो नि त। यस्तो
23 26 26
भने 2002 भनेपछि त अझै ए 2004 है।
2004। धेरै
103
हाम्रो कम्पनीमा पनि त्यस्तै 19-19 वर्षको भन्दा
103 सालले नेपाली
एउटा अग्लो, एउटा 45 केजी,
45 केजी।
45।
हाइट 175,
ओ my God, त्यो त फेरि लेख्री लेख्री सुरु गरेर उड्ने हुन्छ।
हाइट त तपाईँभन्दा त हो, तपाईँ 75मा धेरै
मतलब मेरो 179 होइन?
त्यही हो, म त अग्लो हुनुहुन्थ्यो तपाईँ। मेरो 175।
त्यस्तै तपाईँको
175 ठुलो हाइट जम्मा 50 किलो छ्या। म 45 त्यो त
45 45
तपाईँ त्यसो भए तपाईँको हाइट 175 मात्रै हो?
भलागेर नि
अनि दुब्लो रहेछ यो अलि भन्ने कुरा गरेँ।
मात्रै रे 5 फिट 8 इन्च पुग्छ क्या त्यसले 8 इन्च
164 हो म, 164।
अनि फेरि पातलो अलि
कति दुब्लो त्यो हाइट अनुसार त
झन् राम्रो काम गर्छ भन्छ।
म त 79 हो।
179।
अँ
म अग्लो हुन्छ
बस्दा त बस्छ एकचोटि यहाँ जाँचेर
हो
अलि
हो।
बडी
लास्ट हो कान्छ।
फेरि दाइ झन् त
तेरो दाइ त झन् त्यो
प्रेम दाई पनि आउँदै हुनुहुन्छ यता।
वेट तपाईँको कति? तपाईँ वेटमा त बस्नु धेरै यहाँ सबभन्दा साइड हानु।
71। 71
तर वेट घटाउनु पर्ने भयो यार दाइ मैले।
हो। आजभोलि त बढिसक्यो अझ यहाँ। त्यो त आजभन्दा लगभग दुई महिना अगाडिको हो।
म त यहाँ आएपछि पो बढ्यो त अन्त उहाँ यो छागा पोक लाग्दा अलि वेट धेरै नै आउँछ कि
हामीले फर्मिङ फर्मिङ गर्दाखेरि त्यतिखेर खोलेर कपडा खोलेर दुइटा खोलेर गरेको।
दराज हुन्छ 10 बेसी 71 वर्षदेखि त त्यो कपडा पनि सत्तर।
यहाँ चाहिँ गल्फ खेल्ने ठाउँ हो कि होइन, तर अस्ति त झोलुङ्गे पुल पनि थियो यार, अहिले त फालिगयो तल रहेछ। झोलुङ्गे पुल
त्यहाँ ट्याग लगाएर बस्नु कि
गोल
ए
के भन्नु
टेन्ट लगाएर बस्नेलाई
के भन्छ
क्याम्पिङलाई के भन्थ्यो त होइन?
क्याम्पिङ भन्छ नि कोरियामा।
हुन्छ नि, के भन्छ पढ्यो
जिपिटी च्याटको सदुपयोग गर न यतिखेर।
फेरि आँखा तिम्रो लजारू, आँखा तेरा यस्तो हामीहरूको यस्तो हुन्छ नि, आँखा तेरा किरिबिरे।
ल ल पसिनाले भाषा जाओस् न यार केक लड
होइन, त्यो त अलिक डराम्रो हो क्या त्यो।
कहाँ तपाईँ पश्चिमी कहाँ
हो र।
बर्दी हाम्रो पहिला पुर्खौली घर चाहिँ कालीकोट हो।
यता अझै हामी साथीभाइ चाहिँ आज भलाकुसारी हुँदैछ यता
एकचोटि गएको थिएँ बर्देतिर घुम्दा टिकापुरतिर।
ए यो त दुई किलो पनि तान्यो भने त हामी त के भयो,
हो। उता के हुँदैछ म्याच?
तर यता 13,000 2 घन्टामा 2 घन्टा 10।
अहिलेसम्म चाहिँ जिन्दगीमा नछोड्ने भने यस्तै मुनिको छाया रे यही टक्क यस्तो एरियामा चाहिँ आएको थियौँ हामीहरू। अब चाहिँ टक्क फेरि जानुपर्ने हुन्छ उता बजारतिर। अब बजारमा गएर चाहिँ अब के हुन्छ त्यतातिर थाहा हुन्छ। सकिनु भयो दाइ? है अब दाइ हिरो हुनुहुन्छ हौ फेरि।
वीरेन्द्र चाहिँ एकदम टिकटक बनाउन आतुर। टिकटक होइन फोटो यो। ए के हो? अब चाहिँ हामी यता साइकललाई डोराएर चाहिँ खाना खान जाँदैछौँ पाँचजना। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला। अब लगभग भिडियो चाहिँ अन्तिमतिर पुगिसकेको छ, मध्यमतिर। राम्रोसँग बस्नु होला। Stay safe, stay healthy, take care, bye bye.